हिन्दू राष्ट्र हुनुपर्छ भनेर आन्दोलन सुरु भएको थियो। तर हाम्रो देशको गृहमन्त्रीले हिजो राति हिन्दू राष्ट्र हुनुपर्छ यो देशमा भन्ने सहमतिलाई आत्मसात गर्यो। के हुँदैछ नेपाल? नेपालको संविधानको चारवटा पिलर भनेको धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, गणतन्त्र र सङ्घीयता। हामीले यही बैठकबाट खबरदार भन्नुपर्छ, नेपालको संविधानको कुनै पनि खुट्टा चलाउँछ भनेर त्यो संविधानको खुट्टा ढाल्छ भने नेपाल पनि रहँदैन। हाम्रो पार्टीको हातमा सत्ता परेपछि सास थामेर हेर्ने बनाउनुपर्छ, सास थामेर त्यस्तो कार्यक्रम प्रस्तुत गर्न सकौँ। इतिहासको नयाँ यात्रामा भेट भएको छ। अब पहिला त म समसामयिक राजनीतिको कुरा गर्छु, पत्रकार साथीहरूलाई हतार पनि होला, त्यति सुनेर जाँदा पनि हुन्छ। रोदी सुरु हुनुसाथ खरायो आउँछ। रोदीमा बाजा बजिन्जेल र गीत भन्किन्जेल ऊ मडारिँदै बस्छ। एक दिन त रोदी गाएर सबै कलाकारहरू घर फर्किसकेको थियो, खरायो त्यही मडारिँदै बसिरहेको थियो। र घरको धनीले सोधेछ अरे कि ए खरायो, अचम्म लाग्छ, रोदी सुरु हुँदा नहुँदा तिमी आउँछौ, रोदी सकिएपछि घर फर्किन्छौ, आज त सकिएर पनि मडारिँदै बसिरहेको छौ, तिमीलाई के भयो भनेर सोधेछ अरे। खराले भनेछ अरे, जति जति यो रोदीमा मादल घन्किन्छ जोडसँगले, त्यति त्यति नै मेरो जिउ छटपटाउँछ, चहराउँछ, प्रताडित हुन्छ पीडाले। किन होला भनेर खोज्दै खोज्दै गएको त यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ। त्यस कारणले जति मादल बज्यो त्यति नै मेरो शरीर दुख्ने गर्छ। अझै देशभक्त नेपालीको शरीर यसरी नै दुखिरहेको छ, किनभने हाम्रो आमाको छालाले मोडिएको मादलमाथि यो देशको सत्ताधारीहरूले रजाइ गर्दैछ। एक देशभक्त नेपाली नागरिक हुनुको नाताले आज हामीलाई सन्चो छैन, हामी पीडामुक्त छैनौँ। हिजै मात्रै 12-13 बुँदे सहमति गृहमन्त्रीज्यूले गर्नुभएछ अरे। यो नेपाली नागरिकलाई आजको युगमा, आजको दिनमा, आजको संविधानको मार्गदर्शनमा बाँचेको नेपालीलाई स्वीकार्य छैन र हुन सक्दैन श्रम सांस्कृतिक पार्टीलाई पनि। के पूर्वमा बोलबममा जाँदै गरेको ठुलो बाजा बज्यो भनेर दुई समूह बीच भएको भिडन्तमा केही नेपालीको छोराछोरीले रगत त बगाए, बलिदान त के भन्नु उनीहरूको शहादत त भयो। तर हिन्दू राष्ट्र निर्माणको निम्ति त्यो शहादत भएको थियो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर आन्दोलन सुरु भएको थियो। तर हाम्रो देशको गृहमन्त्रीले हिजो राति हिन्दू राष्ट्र हुनुपर्छ यो देशमा भन्ने सहमतिलाई आत्मसात गर्यो। के हुँदैछ नेपाल? नेपालको संविधानको चारवटा पिलर भनेको धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, गणतन्त्र र सङ्घीयता। हामीले यही बैठकबाट खबरदार भन्नुपर्छ, नेपालको संविधानको कुनै पनि खुट्टा चलाउँछ भनेर त्यो संविधानको खुट्टा ढाल्छ भने नेपाल पनि रहँदैन। नेपाल झन्झन गृहयुद्धतिर जान्छ। के नेपालको शासक भएर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर के आँखा पनि अदृश्य भएको हो? सम्मान छ कालो चस्माप्रति, दौरा सुरुवालले उसै सुहाएको छ कालो, कोट पनि जुत्ता मात्रै सेतो। हामीले भन्नु केही पनि छैन, सम्मान छ। तर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर जनताको दुःख र राष्ट्रको आवश्यकतालाई बुझिँदैन भने, राष्ट्रको ढुकढुकीलाई बुझिँदैन भने, जति ठुलो बाँध बाँधे पनि उर्लेर आएको नदी रोकिँदैन। हिजो पनि नरोकिएकै हो। त्यो दुखान्त घटनाको पुनरावृत्ति फेरि हाम्रो जीवनमा हाम्रै आँखा अगाडि नहोस् भन्ने हामी कामना मात्र गर्न सक्छौँ। भिर जाने गाईप्रति राम राम भन्न सकिन्छ, कान हाल्न सकिँदैन भन्छ। आजसम्मको अनुभवले हामीलाई त्यो सिकाउँछ र त्यो गर्नु पनि सकिन्छ। हामी अरूभन्दा सम्पूर्ण रूपले आकर्षित हुनुको निम्ति हामी पहिला हाम्रो विचार स्पष्ट हुनु पर्यो।
प्रणाली स्पष्ट हुनु पर्यो र हाम्रो व्यवहार स्पष्ट हुनु पर्यो।
पानीको के
हाम्रो पार्टीलाई हेर्दाखेरि, हाम्रो पार्टीको कार्यक्रम हेर्दाखेरि, अस्ति भर्खरै मात्रै फुटबल सकियो नि, मेसीको खुट्टामा परेपछि दर्शकहरूले सास थामेर हेर्थ्यो क्या, goal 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 यसो गर्थ्यो।
त्यो हाम्रै हो।
हाम्रो पार्टीको हातमा सत्ता परेपछि सास थामेर हेर्ने बनाउनुपर्छ, सास थामेर। त्यस्तो कार्यक्रम प्रस्तुत गर्न सकौँ हामी, त्यस कारणले जित्छौँ। त्यसले मात्रै आकाश छुन्छ जसले धरती टेकेको छ।
कति
हामीले धरती टेकेका छौँ।
कारे भन्नु
धरती नै नटेकी आकाश छुन खोज्ने शक्तिहरू त हावामै पिलाए नि।
अझै आधी नै भएको।
धरती टेकेको शक्ति भनेको हामी माटोको सुगन्धसहित हाम्रो पार्टीको नाम र चुनाव चिन्हमै दर्शन छ। तर थान कपडा जस्तो बेरेर हिँडेर चाहिँ फेरि हुँदैन, त्यसलाई राम्रो सिलाएर लाउनु पर्नेछ। जे बनाएर लाउँ त्यो हुन्छ, तर सूचीकार राम्रो चाहियो। अब अस्ति एउटा गाउँमा जाँदै थिएँ, सेतो भेष लगाएको हर्क साम्पाङको फोटो, पानीमा प्लास्टिक पनि छैन। मैले यसो हेरेँ अनुहार, उनीहरूलाई टिकट पनि चाहिएको छैन, भरे बेलुका खाने पनि छ कि छैन, बास के छ थाहै भएन, तर पनि श्रम संस्कृति पार्टीमा लागेको छ। उनीहरूको सपनालाई के गर्ने? सडकमै छोडेर श्रम संस्कृति पार्टी पनि हिँड्ने हो, यो चाहिँ गर्नु हुँदैन। तिनीहरूको सपनालाई संस्थागत रूपले कार्यक्रम बनाएर, विधिमा जोडेर, नीति बनाएर हामीले लानुपर्छ। चुनाव जित्नु मात्रै होइन, राजनीति भनेको चुनाव जित्नु मात्रै होइन, शासन चलाउनु मात्रै होइन, समाजलाई कुन चाहिँ दिशामा लाने, देशलाई कुन चाहिँ दिशामा लाने र समाजलाई निरन्तर रूपान्तरण गर्ने, आजको युगमा समाजलाई बाँच्न सिकाउने, त्यो हो नि राजनीति। त्यस कारणले हामीसँग राप पनि छ, हामीसँग ताप पनि छ। यो पार्टीसँग अब चाहिएको छ प्रकाश। राप र तापले मात्रै हुँदैन, प्रकाश पनि चाहिएको छ। अब यो पार्टीमा चाहिएको छ प्रकाश। नेपाली माटोमा आधारित विचार र कार्यक्रम चाहिएको छ। मैले पोखरामा गएर म्युजियममा हेरेको थिएँ मन्त्री हुँदा, युरोपमा मान्छे जोत्दै थिएछ, त्यो बेला नेपालीले गोरु जोत्दै थिएछ। गोरु त्यो बेला जोत्दै गरेको 200 वर्ष अगाडिको मान्छे चाहिँ अहिले पनि गोरु नै जोत्दैछ क्या, अचम्मै। तर अमेरिका चाहिँ चन्द्रमामा गएर फिता टाङ्दैछ घर बनाउनुको लागि। यो अचम्मैको कुरा क्या। के गर्यौँ त हामी? के गर्यौँ? हामीले प्रविधिलाई आयात गर्न सकेनौँ, आफै प्रविधि निर्माण गर्न सकेनौँ। हामीले नेपाली माटो र सुगन्धको आधारमा कार्यक्रमहरू सापेक्षिक बनाउन सकेनौँ। सापेक्षिक क्या सापेक्षिक, हाम्रो जस्तै बरु सिङ्गापुर बनाउने भनेर हिँड्यो, स्विजरल्यान्ड बनाउने भनेर हिँड्यो, नेपाल बनाउने भनेर हामी हिँडेनौँ। अब हामीले नेपाल बनाएको नेपाल नेपाल जस्तै बनाऊ, बागमतीलाई बागमती जस्तै बनाऊ, बागमती र कोशीलाई एउटै नबनाऊ, कोशी कोशी जस्तै बनाऊ, मधेस मधेस जस्तै। अनि पो हाम्रो विविधता झल्क्यो कुर्सीमा बसेपछि। अब के गर्छ नि, अब के गर्छ, ए कान चिरिएकै जोगी आएछ, झोलै भिरेको रहेछ भन्ने चाहिँ भने किन श्रम संस्कृति पार्टी खोल्नु, किन लाग्नु? आफ्नो आफ्नो जिन्दगी छँदैछ,